नमस्कार सबैलाई, मेरो च्यानलमा स्वागत छ। यदि तपाई नयाँ हुनुहुन्छ भने धन्यवाद यो भिडियो हेर्नु भएकोमा। आजको भिडियो दिनको चाहिँ हामी एमएस एक्सेल लिएर एडभान्सले यो भिडियो युट्युबमा हेर्नुहुँदैछ भने लाइक र कमेन्ट गरिदिनुहोस् अनि फेसबुकमा हेर्नुहुँदैछ भने मेरो पेजलाई फलो गरिदिनुहोस्। सबैभन्दा अगाडि हामीले एमएस एक्सेल चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि यो सर्च बार देख्नुहुँदैछ, सर्च बारमा तपाईले गएर एमएस एक्सेल लेख्नुहोस्। माइक्रोसफ्ट अफिस एक्सेल 2007 आयो हैन, तपाईको जुन चाहिँ वाला इन्स्टल हुन्छ त्यो वाला आउँछ, तपाईले त्यसलाई क्लिक गर्नुहोस्, यसरी खोलिनेछ। अनि आज एउटा अर्को स्टेप पनि छ भनेपछि विन्डो प्लस are को बटन थिच्नुहोस् अनि त्यसमा एक्सेल टाइप गर्नुहोस् अनि ओके गरिदिनुहोस्। ओके गर्यो भने सेम खोलिनेछ। अनि तपाईले म्याक्सिमाइज गर्नुको लागि चाहिँ यहाँनिर क्लिक गर्नुपर्छ, ठुलो भइहाल्छ, यसरी खोलिँदैन तपाईको। अनि यो सिट कुच यस्तो देख्दैछ है, यसलाई यस्तो पक्रेर यसो तानिदिनुहोस्, डबल क्लिक साइडपट्टि गऱ्यो भने यसरी खोलिहाल्छ। What is MS Excel भन्छ नि हैन। A spreadsheet is a sheet of a paper that show accounts or an other data in row or in a column in Microsoft Excel is an electric version of spreadsheet भन्छ। अब यसको बेसिक मतलब चाहिँ के हुन्छ भने यो चाहिँ एउटा स्प्रेडसिट जस्तो हो क्या, अब सिटहरू हुन्छ नि त्यसमा, त्यो तर यो इलेक्ट्रोनिक भर्सनमा यसबाट चाहिँ हामीले के के गर्नु सक्छ भनेर यसको पोसिबिलिटी चाहिँ तपाईँको हामीले एकाउन्टिङ गर्नु सक्छ है, बिलिङ एन्ड सेलिङ, बिल र बिल्सहरू बनाउन सक्छ, बजेट बनाउन सक्छ, प्लानिङ गर्न सक्छ, रिपोर्ट गर्न सक्छ, ट्र्याकिङ गर्नु सक्छ हैन हामीले। त्यसको लागि चाहिँ एमएस एक्सेल युज हुन्छ। योभन्दा पहिलाको भिडियोमा हामीले एमएस वर्ड चाहिँ कम्प्लिट गरिसकेको छ हैन, त्यसबाट अलिकति आइडिया त हुन्छ तपाईँलाई अब यहाँ के केहरू छ भनेर, तर त्यो पनि हैन अब म बताइदिँदैछु। सबभन्दा तपाईँले यतापट्टि लेफ्ट साइड कर्नरमा हेर्नुहोस्, यसलाई चाहिँ अफिस बटन भनिन्छ हैन। अनि यो जो देख्नुहुँदैछ यसलाई के भन्छ, क्विक एक्सेस टुल बार भनिन्छ है। यसले चाहिँ के हुन्छ भने तपाईँले आफ्नो सजिलोको लागि, छिटोको लागि हैन, एकछिन एकछिनमा के के चाहियो भने तपाईँले यहीँ गर्नु। यसलाई सेभ बटन छ, यसलाई रिडु र अन्डु छ। अनि यो साइडमा देख्नु भएर चाहिँ यत्रोबाट के यसलाई डायलग बक्स भनिन्छ, तपाईँले यसलाई क्लिक गरिदिनु भयो भने अझै हजार अप्सनहरू खोलिन्छ। तपाईँलाई अब अरू केही चाहिन्छ भने अब छिटोको लागि हैन त्यहाँनिर तपाईँले गर्नु सक्नुहुन्छ। जस्तो कि म प्रिन्ट प्रिभ्यूको लागि यहाँ क्लिक गर्न सक्छु, यहाँ क्लिक गऱ्यो भने यहाँ आएर तपाईँले हेर्न सक्नुहुनेछ, या अझै हटाउनु पनि सक्नेछ। यहाँबाट तपाईँले अब सेभ बटनहरू यहाँ अनक्लिक गर्नुभयो भने हटिनेछ। अनि यो वाला देख्नुहुँदैछ होला अहिले फिलहाल तपाईँले बुक नम्बर 1 माइक्रोसफ्ट एक्सेल देख्नु भइरहेछ। यसलाई चाहिँ के भनिन्छ भने चाहिँ यसलाई चाहिँ टाइटल बार भनिन्छ। टाइटल बारले चाहिँ के रिप्रेजेन्ट गर्छ भने नि तपाईँको टाइटल बारले चाहिँ तपाईँले के को रिप्रेजेन्ट गर्छ भने यो वर्कबुक छ नि, वर्कबुकको तपाईँलाई कुन चाहिँ टाइटलले सेभ गर्नुभएको छ भनेर त्यो रिप्रेजेन्ट गर्नेछ है। यसलाई फेरि मैले वर्कबुक चाहिँ किन भने भनेर कन्फ्युज नहुनु होला। यहाँनिर सिट देख्नुहुँदैछ, यसलाई चाहिँ जब कम्प्लिट गर्छ त्यसलाई वर्कबुकै भनिन्छ। अनि यसलाई चाहिँ अनि यतापट्टि चाहिँ देख्नु भइरहेछ, यसलाई चाहिँ यो राइट साइड कर्नरमा यसलाई चाहिँ के भन्छ भने विन्डो कन्ट्रोलर भनिन्छ। यसले चाहिँ तपाईँले मिनिमाइज गर्न सक्नुहुनेछ, काट्न सक्नुहुनेछ। अनि यो देख्नु भइरहेछ तपाईँले यो वाला बटन जो छ नि होम ट्याबहरू, इन्सर्ट ट्याब, पेज लेआउट, फर्मुलाहरू, यसलाई चाहिँ तपाईँले के भनिन्छ भने यसलाई चाहिँ ट्याब भनिन्छ, ट्याब भनिन्छ। अनि यो ट्याबको मुनिको जो देख्नु भइरहेछ यसलाई चाहिँ के भन्छ, रिबन भनिन्छ, रिबन। अब अहिले होम ट्याब खुला छैन, होम ट्याब भित्रको यो जति पनि छ सबै रिबन खोलेका छ। रिबन पनि अब एउटा होइन, रिबन भित्र पनि अझै सेक्सनहरू छ। त्यसलाई तपाईँले देख्ने क्लिपबोर्ड ग्रुप भनिन्छ यसलाई होइन, फन्ट ग्रुप भनिन्छ, एलाइनमेन्ट ग्रुप भनिन्छ, नेम ग्रुप। यसरी नै तपाईँले इन्सर्ट ट्याबमा जानुभयो भने इन्सर्ट ट्याबमा पनि रिबन छ, रिबन भित्रको पनि त्यसको ग्रुपहरू छ। अहिले तपाईँले यो देख्नु भइरहेछ A1 लेखिरहेछ, यसलाई चाहिँ के भन्छ, नेम बक्स भनिन्छ होइन। तपाईँको जुन सेल एक्टिभ छ नि अहिले, जुन सेलमा तपाईँको कर्सर छ तपाईँले त्यहाँ त्यो सेलको एड्रेस बताउँछ। जस्तो कि अहिले A1 छ होइन, अब मैले यहाँ राखिदिएँ भने, अब यो यहाँ राखेँ भने, अब मैले यहाँ राखेँ भने यो सेलको एड्रेस बताउँछ। यहाँ हेर्नुहोस्, यो सेलको एड्रेस बताउँछ, यहाँ लग्यो भने यसको, यहाँ लग्यो भने यसको एड्रेस बताउने छ यसले चाहिँ। अनि यो वाला देख्नुहुँदैछ तपाईँले F वाला जो यहाँ छ नि, जो यो वाला देख्नुहुँदैछ तपाईँले, यसलाई चाहिँ के भनिन्छ भने यसलाई चाहिँ फर्मुला बार भनिन्छ। यसमा चाहिँ तपाईँले फर्मुला लेख्न सक्नुहुनेछ या त एडिट गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँले सेलभित्र कुनै पनि फर्मुला लेखे त्यो फर्मुला त लामो हुन्छ नि त होइन, तपाईँले यहाँ आएर एडिट गर्न सक्नुहुनेछ मजाले हेरेर। अन्त यो वाला देख्नु भइरहेछ 1 2 3 4, यसलाई त तपाईँले रो भनिन्छ। अनि ABCD लाई यसलाई के भन्छ, यसलाई कलम भनिन्छ। अनि यस डल्लोलाई चाहिँ के भनिन्छ भने चाहिँ सिट भनिन्छ है। अनि यहाँ मुनि हेर्नु भइरहेछ सिट 1, यो सिट 1 मा चाहिँ अहिले एक्टिभ सिट भनिन्छ। अनि यिनीहरू चाहिँ तपाईँको सिट 1 सिट 2, तपाईँले अझै सिट एड गर्न सक्नुहुन्छ। जब यहाँ क्लिक गर्नुहुन्छ अझै सिट फर्दर सिट, जस्तो यहाँ क्लिक गर्नुहुन्छ अझै नयाँ सिट एड हुनेछ। जस्तो कि सिट होइन, सिट 4 भयो। अनि यो वाला देख्नु भइरहेछ, अहिले यो वाला देख्नुभयो नि, यसलाई चाहिँ भन्छ ट्याब स्कोर बटन भनिन्छ होइन। यतापट्टि ट्याब यतापट्टि ट्याब गर्नु सक्नुहुनेछ तपाईँले। अनि यसलाई तपाईँले स्टेटस बार भनिन्छ, यसलाई होरिजेन्टल स्कोर बक्स भनिन्छ। अनि यो वाला जो देख्नु भइरहेछ यसलाई चाहिँ वर्कबुक भ्यू, अनि यो वाला देख्नु हुँदैछ यसलाई चाहिँ के भन्छ, वर्कबुक भ्यू बार भनिन्छ। अनि यो वालालाई चाहिँ तपाईँले जुम इन जुम आउटहरू भनिन्छ। यसलाई चाहिँ भर्टिकुलर भनेपछि सिधा सिधै जो हुन्छ नि भर्टिकुलर स्कोर बार भनिन्छ। यो चाहिँ त्यो आजको बेसिक इन्ट्रोडक्सन होइन, जसको बारेमा मैले पुरा तपाईँलाई यो के के भनिन्छ त्यसलाई मैले बताइदिएँ। योभन्दा अर्को भिडियोमा चाहिँ हामी यस्तो ट्याब भित्रको फङ्सनहरू, भित्रको रिबन र ग्रुपको बारेमा एक एकवटा फङ्सनको बारेमा हेर्नेछौँ। यो चाहिँ आज हाम्रो पहिलो भिडियो थियो। आज बेसिक मैले यो सबै ओभरभ्यू बताइदिएको छु। नेक्स्ट भिडियोमा चाहिँ हामी होम ट्याबको बारेमा भन्नेछौँ। त्यति बेलासम्मको लागि good bye. Thank you guys for watching this video.